हाम्रा राजनीतिक विश्लेषक तथा यस मधेस आन्दोलनमै विद्यावारिधि PhD गरिसक्नुभएका आदरणीय सरद्वारा धेरै कुरा यहाँ आइसकेको छ र पार्टीका प्रवक्ताजीले पनि राखिसक्नुभयो र गौर घटना जो तपाईलाई कार्यक्रमका सञ्चालक स्वयं विश्वनाथ पटेलजीले यहाँ आजको यस कार्यक्रममा विस्तृत जानकारी राखिसकेपछि लाग्दैन कि हामीले यहाँ धेरै कुरा राख्नुपर्ने हुन्छ। तर म पनि एउटा मधेस आन्दोलनको तत्कालीन अवस्थामा मोरङको विराटनगर, जहाँबाट कि नेपालको राजनीति सञ्चालन हुन्थ्यो, तत्कालीन नेपाली काङ्ग्रेस र कोइराला परिवारको स्थानबाट चाहिँ आन्दोलनको नेतृत्व गरिराख्दाखेरि मोरङको विराटनगरबाट देशको राजधानी काठमाडौँ भए तापनि नेपालको सम्पूर्ण परिवर्तनका तपाईलाई घोषणाहरू तत्कालीन अवस्थामा गिरिजा कोइराला विराटनगर पुगेपछि मात्रै गर्ने गर्दथे र त्यो ठाउँबाट मैले मधेस आन्दोलनको क्रममा 9 जना शहीदहरूलाई मैले झन्डा ओढाएको थिएँ र गौर घटना लगायत मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूको प्रति म आजको यस कार्यक्रम मार्फत प्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो 17 वर्षपछि जसरी गौर घटनाको कुरालाई लिएर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष र मधेस आन्दोलनका संयोजक उपेन्द्र यादवमाथि जुन गौर घटनालाई आधार बनाएर अहिले केही कुराहरू खडा गरिएको छ, म यो बारेमा यत्तिकै भन्न चाहन्छु कि जसरी माओवादीले जनयुद्ध यो देशमा उत्पीडित राष्ट्रियता या तत्कालीन राजनीतिक दल र राजतन्त्रका विरुद्धमा केही कुराहरू उहाँहरूले बन्दुक मार्फत उठाएर 10 वर्षे जनयुद्ध गरे भने तत्कालीन जनयुद्धले पनि र माओवादीको पनि शान्ति सम्झौतामा गरेका 12 बुँदाले पनि नेपालका आदिवासी जनजाति लगायत मधेसी, मुस्लिम, अल्पसंख्यक, थारू लगायतका सीमान्तकृत समुदायहरूको मागलाई सम्बोधन अन्तरिम संविधानले गर्न नसकेको अवस्थामा उपेन्द्र यादवजीको नेतृत्वमा जुन मधेस आन्दोलनको सुरुवात भयो, त्यो मधेस आन्दोलनबाट जुन आजको हाम्रो प्राप्त उपलब्धिहरू छन् ती सम्पूर्ण उपलब्धिहरूलाई रक्षार्थका लागि अहिले तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। र म अहिले वर्तमान जो प्रचण्डजीको नेतृत्वमा अहिलेको गठबन्धनको सरकार रहेको छ, म यहाँबाट यही कार्यक्रम मार्फत ध्यान आकर्षण के गराउन चाहन्छु भने कि 2065 सालमा पनि तत्कालीन प्रचण्डजीको नेतृत्वमा पहिलो संविधान सभाबाट उहाँले प्रधानमन्त्रीको पद सम्हालिराख्दा यही उपेन्द्र यादवको जगमा उहाँ प्रधानमन्त्री बन्नु भएको थियो। दोस्रो पल्ट पनि तत्कालीन अवस्थामा म पनि संविधान सभाको सदस्य हुँदा रामचन्द्र पौडेल र प्रचण्डजीको बीचमा 17औं पटकमा उहाँले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ प्रधानमन्त्री बन्नु भएको थियो र त्यो अवस्थामा पनि देशलाई बन्धक बनाएर राख्नु हुँदैन भनेर फ्लोर क्रस गरेर पनि हामी तत्कालीन मधेसी जनअधिकार फोरमका 11 जना संविधान सभा सदस्यहरूले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएका थियौँ। र मलाई लाग्दछ त्यो पछि अहिले फेरि पनि प्रचण्डजीकै नेतृत्वमा तेस्रो पटक जुन उहाँ प्रधानमन्त्री बन्नु भएको छ त्यो पनि उपेन्द्र यादवको then हो। यदि यो कुरालाई प्रचण्डजीले बिर्सिनुहुन्छ भने जसरी माओवादी आफ्नै कारणले आज नेपालमा हिमाल पहाडमा त सक्सेस भए, मधेसमा माओवादी जनयुद्धको नाउँमा जसरी तत्कालीन मधेसी नेताहरूलाई मेचीदेखि महाकालीसम्म माओवादी जनयुद्धको नाउँमा मधेसका नेतृत्वहरूलाई मार्ने काम भयो र जुन हिसाबले गौर घटनामा उहाँले आफैलाई परीक्षण गर्नुभयो र त्यही समयमा आफैले माओवादीले चालेको कदमबाट एक स्टेप पछाडि आएर जसरी साइजमा माओवादी आए, म यो धम्कीपूर्णको रूपमा होइन, एउटा तत्कालीन मधेस आन्दोलनको कार्यकर्ताको नाताले म भन्न चाहन्छु, फेरि पनि प्रचण्डजीले यदि गल्ती गर्यो भने उहाँले धेरै कुराको क्षति बेहोर्नुपर्ने हुन्छ। र उपेन्द्र यादव भन्ने व्यक्ति एउटा अहिलेको वर्तमान जनता समाजवादी पार्टीको अध्यक्ष मात्र होइन, यो नेपालमा सदियौँदेखि 250-300 वर्षदेखि झन्डै तपाईलाई विभेदमा रहेका मधेसी, आदिवासी, जनजाति, मुसलमान, थारू लगायतको सबैको आज उहाँले प्रतिनिधित्व गर्नुभएको छ। र फेरि पनि कुनै पनि बहानामा यदि माओवादीले उपेन्द्र यादवलाई साइजमा राख्नको लागि र गौर हत्याकाण्डको बहाना बनाएर यदि अगाडि बढ्न खोज्छ भने त्यो प्रचण्डजीको लागि ठुलो भुल हुनेछ। र अर्को कुरा म यत्तिकै भन्न चाहन्छु कि अहिलेको वर्तमान समयमा हामीले जुन प्राप्त उपलब्धिहरू छन् कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी र धर्मनिरपेक्षता लगायतका जुन उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ, यी कुराहरूको बारेमा आम नेपाली जनताहरू पनि हामी ठन्डा दिमागले सोच्नुपर्ने पनि रहेको छ। र प्रचण्डजीको नेतृत्वको सरकारले, उहाँको नेतृत्वमा रहेको अहिले गृहमन्त्रीले र कुनै पनि राजनीतिक दलहरूको इसारामा यदि यो कदम चालियो भने त्यो एकदमै दुःखद छ। म यतिकै भन्न चाहन्छु कि तत्कालीन मधेसी जनअधिकार फोरम नेपालको 2063 भाद्र 13 गते जुन 22 बुँदे सम्झौता भएको छ, त्यो 22 बुँदे सम्झौताको तेस्रो नम्बर बुँदामा प्रष्ट रूपमा लेखिएको छ कि मधेस आन्दोलनको क्रममा जे जति पनि घटनाहरू भएका छन्, झुठा मुद्दाहरू लगाइएका छन्, ती सम्पूर्ण मुद्दाहरू खारेज भएको छ भन्ने कुरा लेखिसकेपछि आज त्यति मात्र होइन, त्यसपछि फेरि जब तत्कालीन अवस्थामा रहेका सद्भावना पार्टी र तत्कालीन तमलोपा पार्टीबाट समेत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन भयो र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्व पनि उपेन्द्र यादवजीले गर्नुभएको थियो। र 2064 साल फागुनमा जुन तपाईलाई फेरि सम्झौता भयो, त्यसपछि संविधान सभाको पहिलो चुनावमा जाने शर्तहरू जुन पुरा भएको छ, तत्कालीन अवस्थामा पनि यी सम्पूर्ण कुराहरू टुङ्गो लगाइसकेका छन्। र फेरि पनि यो देशलाई अस्थिरतामा राखेर जुन खालका बिउहरू रोपिने कामहरू भइरहेको छ, यो एकदमै खेदजनक रहेको छ। र एउटा भनाइ पनि छ कि विनाशकाले विपरीत बुद्धि। दुईपल्ट त प्रधानमन्त्री भएर पनि प्रचण्डजीले राम्ररी सत्ता सञ्चालन गर्न सक्नु भएन। पहिलोपल्ट रुक्माङ्गद कटवालको केसमा उहाँ जानुभयो भने दोस्रोपल्ट पनि आफै कारणले जानुभयो र फेरि पनि जनयुद्धदेखि लिएर अहिलेसम्ममा सहयात्रीको एउटा भूमिका खेलेका र माओवादी जनयुद्धले पनि यो नेपालमा आम नेपाली जनताको मागहरूलाई सम्बोधन नगरिसकेका कुराहरूलाई मधेस जनविद्रोह र मधेस आन्दोलनबाट ती सम्पूर्ण अधिकारहरूलाई पहिचानदेखि लिएर अधिकार र विभेदहरू समेतलाई समाप्त गर्ने आन्दोलनको नेतृत्व गरेका उपेन्द्र यादवमाथि कुनै पनि किसिमको यदि षड्यन्त्रहरू रच्ने काम राज्यद्वारा भयो भने त्यो राज्यकै लागि हानिकारक हुनेछ। र फेरि पनि म भन्न चाहन्छु कि उपेन्द्र यादवमाथि कुनै पनि किसिमको मुद्दाहरूलाई लान्छना लगाएर र गौर हत्याकाण्डमा जसरी आज प्रभु शाहलाई अगाडि मोहरा बनाएर माओवादीको सरकार अगाडि बढिरहेको छ, त्यो एउटा षड्यन्त्र नै हो। र म यो कुरामा प्रभु शाह मात्रै दोषी होइन, अहिलेको समयमा प्रभु शाहलाई अगाडि राखेर वर्तमान गृहमन्त्री र प्रधानमन्त्रीले आफ्नो शासन सत्तालाई टिकाइराख्नको लागि यो खेल खेलिरहेको छ भन्ने कुरा पनि अहिलेका नेपाली जनताहरूले बुझेका छन्। यी षड्यन्त्रहरूबाट चाहिँ प्रचण्ड नेतृत्वको सरकार चाहिँ बस्नुपर्ने हुन्छ र प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने हुन्छ। यदि गल्तीलाई दोहोऱ्यायो भने माओवादी पार्टी एक त यत्तिकै सिद्धिसकेको छ, आउँदो दिनमा फेरि पनि जसपाबाट र उपेन्द्र यादवबाट भिड्ने यदि दुस्साहस गर्छ भने यो अहिलेको वर्तमान सरकार प्रचण्डजीको नेतृत्वमा रहेकोले मैले त्यसलाई मात्रै इङ्गित गरेँ, नभए उहाँका पार्टी पछिका पनि अन्य पार्टीहरूले पनि फोरम भन्ने बित्तिकै उहाँहरूले पहिला पनि यहाँ फोरमको शक्ति हेरिसक्नु भएको छ। हिजोको दिनमा त हामी मधेसी समुदायले मात्रै गर्दाखेरि काठमाडौँ नेपालको राजधानीसम्म यहाँ चुल्हा चौका सबै बन्द भएका थिए भने आजको दिनमा त हिमाल पहाड तराई मधेस सम्पूर्ण उत्पीडित जनताहरू आज उपेन्द्रजीको साथमा छ। यी सबै कुराहरूले वर्तमान प्रधानमन्त्री र सरकारले बुझुन् भन्ने आग्रह गर्दै र यो मेरो आग्रहसहित चेतावनी पनि हो, प्रचण्डजीले उपेन्द्र यादवलाई एउटा व्यक्ति मात्रै नबुझेर अहिलेको समयमा तत्कालीन माओवादीले अधुरा छोडेका मुद्दाहरूलाई मधेस आन्दोलनले त्यसलाई पूर्णता दिने काम गरेको छ। त्यो मधेस आन्दोलनको नेतृत्वकर्ता उपेन्द्र यादव र गौर घटनामा अहिले जति पनि साथीहरूलाई मुछिने काम भइरहेको छ, यस्ता खालका मुद्दाहरूलाई तत्काल बन्द गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्दै।
म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।